नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा चाहिँ म तपाईँलाई मुख्यतः तपाईँ हामीमध्ये कोही कतिको हातमा चाहिँ पाँचवटा औँला हुने ठाउँमा छवटा औँला पनि भएको देख्नमा पाइन्छ र मुख्यतः हातमा छवटा औँला हुनेहरूको चाहिँ स्वभाव कस्तो हुन्छ र यिनीहरू कस्ता प्रकृतिका हुन्छन् भन्ने सन्दर्भमा जानकारी दिँदैछु। समुद्र शास्त्रमा चाहिँ तपाईँ हाम्रो शरीरका विभिन्न लक्षण, उपलक्षण आदिको बारेमा भिन्न भिन्न जानकारी दिएको पाइन्छ। कुन व्यक्तिको स्वभाव कस्तो हुन्छ, उसको जीवन कसरी व्यतीत हुन्छ लगायतका कुरा समुद्र शास्त्रको माध्यमबाट पनि तपाईँ हामीले थोर बहुत अवश्य जान्न सकिन्छ। हुन त कुनै पनि व्यक्तिको बारेमा सटिक हिसाबले जान्नका लागि र बुझ्नका लागि उसको जीवनका उतार चढाव एवं सम्पूर्ण घटनाक्रमलाई सटिक हिसाबले विश्लेषण गर्नका लागि चाहिँ जो कसैको पनि जन्मकुण्डलीको अध्ययन गर्नुपर्ने हुन्छ। यद्यपि त्यसको अलावा समुद्र शास्त्रको माध्यमबाट पनि तपाईँ हाम्रो जीवनका अधिकांश चिजहरू जान्न र बुझ्न सक्छौँ। त्यसो त समुद्र शास्त्रको आधारमा हातमा छवटा औँला भएका व्यक्तिहरू चाहिँ अत्यन्तै भाग्यशाली हुन्छन्। यस्ता व्यक्तिहरूको चाहिँ भाग्य अत्यन्त बलियो हुन्छ। समुद्र शास्त्रको अनुसार यस्ता व्यक्तिहरूले आफूले गरेका हरेक कार्यबाट लाभ प्राप्त गर्ने हुन्छन्। यिनीहरूको यो अत्यन्त राम्रो पक्ष भनेको चाहिँ यिनीहरूले अत्यन्त सटिक सही विश्लेषण गर्ने हुन्छन्। यिनीहरूले गरेको विश्लेषण अत्यन्त सटिक र सही हुने गर्छ। यिनीहरू इमान्दार, स्वाभिमानी र मेहनती पनि हुन्छन्। यिनीहरूलाई मुख्यतः भाग्यशाली यिनीहरू यो अर्थमा हुन्छन् कि यिनीहरूलाई आर्थिक क्षेत्रमा चाहिँ श्रेष्ठ सफलता मिल्ने हुन्छ र यिनीहरूले आर्थिक मामलामा गरेको काममा चाहिँ यिनीहरूलाई उच्च कोटिको सफलता प्राप्ति हुने हुन्छ र यिनीहरूमा बुध ग्रहको प्रभाव अधिक हुन्छ र बुध ग्रह व्यापारको पनि कारक भएकाले यिनीहरूमा व्यापारिक गुण अधिक हुन्छ, जुन यिनीहरूले सामान बेच्नका लागि जरुरत पर्ने गुण यिनीहरूमा अधिक हुने गर्छ र यस्तो व्यक्तिहरू बुधसँग रिलेटेड काम जस्तो लेखनसँग सम्बन्धित काम, टाइपिङसँग सम्बन्धित काम लगायत मार्केटिङसँग सम्बन्धित क्षेत्रमा यिनीहरूले कार्य गरेको खण्डमा यिनीहरूको जीवनमा यिनीहरूले आर्थिक मामलामा अत्यन्त श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ र समग्रमा हातमा छवटा औँला हुने व्यक्तिहरू नहुने व्यक्तिहरूको तुलनामा चाहिँ यिनीहरू आर्थिक मामलामा चाहिँ अधिक भाग्यशाली हुन्छन्। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँलाई मन परेको खण्डमा पक्कै पनि लाइक गर्नुहुनेछ भन्ने आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।